कवि सिद्धिचरण श्रेष्ठको उर्वशी खण्डकाव्यको भूमिका जस्ताको तस्तै। कविताभन्दा कविको अरू राम्रो भूमिका नै के हुन सक्छ? तर भन्नुपर्ने जम्मै कुरा कवितामै भनेर पनि यहाँ मैले फेरि केही भन्नु परिरहेछ। आजको 20 वर्षअघि काठमाडौँ जेल काला कोठरीभित्र लेख्न थालेको यो उर्वशी अहिले तपाईँहरूको अगाडि राख्न ल्याएको छु। एकपटक गुमाउँ जस्तो पनि लागेको विश्वासलाई फेरि घचघच्याउँदै केही संशोधन यसमा गरेको छु। त्यही विश्वासलाई मैले आधार बनाइनँ भने म कहीँको पनि रहन्न, चारैतिरबाट बर्बाद हुनेछु र मेरो कविताको मुहान नै सुक्नेछ भन्ने कुरा आज मलाई अनुभव भइरहेको छ। आफ्नो समस्त कमजोरी र केही बल पनि होला लिएर उर्वशीलाई तपाईँहरूको हातमा सुम्पेको छु। यसमा भएका दोष गुण तपाईँहरूले छुट्याइदिनु हुने नै छ। यस काव्यलाई प्रारम्भ गर्दा मलाई लागेको थियो स्वप्न पलाऊ स्वप्न पलाऊ छरिता धार बहाई र अर्जुनको त्यस बेलाको मनको विजय नै सबकुछ हो भन्ने। तर बुद्धिले सञ्चालित नगरेको मनको विजयले नै हामीलाई महान बनाउँछ भन्ने कुरा होइन। यसरी यो 48 वर्षको उमेरमा पुगेर हेर्दा म आफूलाई अर्जुन होइन उर्वशी भइरहेको पाउँछु। उर्वशी म हुँ, अर्जुन मेरो आकाङ्क्षा र अर्जुनलाई आफ्नो एकलौटी पार्न नसकिएको कारण समेतले गर्दा म विचलित हुन गएको छु। डाँडा चढ्न लागेको थाकेको बटुवाले हरेक घुम्तीलाई भन्ज्याङ हो कि भन्ठाने झैँ स्वर्गको सुमधुर कल्पना गरेर म फर्किन खोजेको पनि तपाईँहरूले यसमा पाउनुहुनेछ। उर्वशीलाई मैले प्रशस्त सहानुभूति गर्नु परेको छ, किनकि उर्वशी मै हुँ। तिमीले चिताएको पुग्नु र नपुग्नु केही पनि होइन भनेर आफूलाई फेरि ताली र नौली बनाएर, ताजी र नौली बनाएर कर्मक्षेत्रमा उत्रन उर्वशीलाई आह्वान गरेको छु। यसो गरिन भने मलाई कहीँ उभिने ठाउँ पनि रहँदैन, मेरो धरातल नै भासिनेछ। हुन पनि सीमामा बाँधिएका हामीले आफ्नै घेराभित्रकालाई मात्र राम्ररी ठिक तरिकाले सम्पादन गऱ्यौँ भने पुग्छ। सीमा आफैलाई उग्रिएर विराट बन्न पुग्छौँ। समष्टिलाई हामी तब नै केही प्रदान गर्न सक्छौँ जब हामी आफूमा भएको बन्धनलाई हटाउन समर्थ हुन्छौँ। निष्काम कर्म आफ्नो घेराका कर्मलाई ठिकसँग गर्नु नै हो। यही विचारको सम्बल बोकेर हामीले जीवन चलाउनु छ। जीवनलाई यात्रासित, शरीरलाई मोटर गाडी र मनलाई ड्राइभरसित तुलना गरिने कुरा धेरै मात्रामा साँचो हो। ड्राइभर अर्थात् सञ्चालक ठिक भएन भने अबाटो लागेर अथवा कहीँ भिरबाट खसेर पनि मोटर चकनाचुर हुन सक्छ र यात्रा नै बिग्रन सक्छ। उर्वशी मोटर ठिकसित सञ्चालन गरिएको भए अर्जुनलाई यस रूपबाट प्राप्त गर्ने बाटोमा उनी लाग्ने नै थिएनन्, अथवा बाटोको तलमाथिले अर्कै ठाउँ लागेको भए पनि ए यहाँ होइन भनेर सावधानतापूर्वक मोटरलाई मोडी ठिक बाटोमा लगाउँदै होलिन्। उर्वशीलाई अर्थात् आफूलाई म यही भन्छु, बाटो छ, यात्रा छँदैछ, अझ केही भएर मोटरको एक दुई पूर्जा बिग्रेकै भए पनि फेरि यात्रा चलाउनु छ, लक्ष्यमा पुग्नु छ। हडबडाएर अथवा निराश भएर हातखुट्टा छाड्नु जीवनको हार हो, जो कसैले गर्नु हुँदैन। कविताको उल्लासमा सुरु हुन्छ र बुद्धिमा अन्त हुन्छ भन्ने भनाइ कविको निम्ति पनि त्यत्तिकै लागू हुन्छ। भाषाको माध्यमबाट केही कुरा सकेसम्म राम्ररी अभिव्यक्त गर्नकै निम्ति मानिसले कविता लेख्न प्रारम्भ गर्छ। मिश्रीको चास्नीमा डुबाएको रोटी झैँ अनुभूतिमा परिणत भएका कुराहरू बढ्ता स्वादिला र मधुर हुन्छन्। कविले राम्ररी जानी बुझी उनको अनुभूतिमा भिजिसकेका विचारहरू पाठकहरूको निम्ति जान्न बुझ्न त्यत्तिकै सजिलो र हृदयग्राही पनि हुन्छ। यसरी हृदयग्राही भएर त्यसले हामीलाई त्यस परम निचोडतर्फ झल्यास पार्दै लैजान्छ। त्यो परम निचोड रहन्छ। इन्द्रियाणि पराण्याहुरिन्द्रियभ्य परम मन मनसस्तु परा बुद्धिर्यो बुद्धेः परतस्तु तः। इन्द्रियाणि पराण्याहुरिन्द्रियभ्यः परम मनः मनसस्तु परा बुद्धिर्यो बुद्धेः परतस्तु सः। गीता। यस शरीरबाट इन्द्रियलाई पर भनिन्छ, इन्द्रियबाट पर मन छ र मनबाट पर बुद्धि, र जो बुद्धिबाट पनि धेरै पर छ त्यही त्यो हो। जुनसुकै महान कविको कविता पढ्दा पनि त्यसैलाई सङ्केत गरिरहेको हामी पाउँछौँ। कविको काम सत्यलाई उद्घाटन गर्नु हो। बुद्धिबाट पनि धेरै परको कुरालाई कविले भाषाबाट झल्काउनु छ। अनि त्यस्तै अवस्थामा पुगेर हामी जे लेख्छौँ, जे बोल्छौँ, वेद र उपनिषदका झिल्का जस्ता भएर रहन्छन्। यस्ता कविताहरू युग र शताब्दीले पुराना हुँदैनन्। तिनीहरू जहिले पनि ताजा र नयाँ नै हुन्छन्। कैयन शताब्दी अघि लेखिएकै किन नहुन्, तिनीहरू अद्य नूतन कविता हुन्।
राम्रा शब्दहरूबाट केही भन्नको निम्ति प्रारम्भ गरेको उर्वशी उनको फिस्लेको पैरलाई सम्हाल्ने सल्लाह भन्नुहोस् या बुद्धि तेर्स्याएर मैले यसलाई अन्त गरेको छु। सबै ठाउँमा छन्द र मात्राको त्यति राम्रो निर्वाह गर्न सकिनँ। यसलाई प्रकाशित गर्न प्रेरणा र उत्साह दिने सबै बन्धुहरूलाई मेरो हार्दिक धन्यवाद छ। सिद्धिचरण श्रेष्ठ, काठमाडौँ, विजयादशमी 2017। धन्यवाद।